ल है साथी हो, बारीमा अब आलु खनिन्छ। आलु कस्तो फलेको छ, कतिको फलेको छ हेर्दै जाउँ है त। यो वर्ष खासै त्यस्तो राम्रो पनि भएन, किनकि पानी पनि परेन हो। हेर्दै जाउँ है त।
कस्तो अरूको जस्तो हाँगा हाँगामा फले छैन, जरामै फले।
यो वर्षकै आलुले किन धोका दिएको पनि?
पानी नपरेर हो, हाम्रो मात्रै होइन सबैको त्यस्तै छ।
अब यसको साटो हामी हेम्जा गएर आलु लिएर आउँछौँ, तपाईँलाई देखाउँछौँ।
अब महोत्सव लागिहाल्छ नि ह्याङ्जामा। कहाँ छ आलु?
यो वर्ष आलुले धोका दियो। ल गाइस, यस्तै छ है।
अब आलु त ह्याङ्जामा छ नि।
हेम्जा महोत्सवमा जाने, आलु टिपेर ल्याउने। म त्यो बेला पनि भिडियो बनाउँछु गाइस, त्यो बेला हेर्नु होला है। के भन्यो भनेर चाहिँ नभन्नु होला। यो बिघौँ बिघा जग्गा किनेर आलु रोप्ने नि, कृषि गरेर खानु नमिल्ने रहेछ, अब गाह्रो हुन थाल्यो।
लसुन बारी, प्याज बारी छ नि हाम्रो यहाँ। ल।
ए आलु, ए आलु, ए आलु, ए आलु, ए आलु।
बोट यत्रो ठुलो।
ल।
ठुल्ठुलो निकाल्नु।
ल।
ए साथी हो।
साथी हो, साथी हो, आलु त।
कता फलेको? एक बिघामा आलु हालेको साह्रो भइसक्यो त। कोही त छैन, त्यो बोट मात्रै छ त। जी बोट मात्रै कि आलु छैन। यो त के हो? ल गाइस, यो वर्षको आलु। गजब फलेछ, यति फलेछ। फल्यो है, तिरबल फलेको छ। अनि अब यहाँ चाहिँ मकै रोपिन्छ, अब मकै छरिन्छ। अनि यहाँ लसुन, प्याज, साग सबै कुरो छ, मुला है। जस रोप्यो भने चाहिँ खानु चाहिँ पुग्छ है।
7 केजी रोपेर 21 केजी आयो। 21 केजी त आयो होला 30 बोराको बोरामा।